सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकवृन्दहरूमा हामी स्वागत गर्दछौँ। आज चाहिँ हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको कार्यालयमा छौँ। हामीसँग चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष अथवा चेयरम्यान भनौँ पासाङ दोर्जे मोक्तान विशालजी हुनुहुन्छ। अनि उहाँको साथसाथै आज 6 बजे चाहिँ भर्खरै एयरपोर्टबाट उहाँहरूले एकजना चेलीलाई उद्धार गरेर लिएर आउनुभएको छ। हामी एकपल्ट अब यही विषयवस्तुलाई लिएर चाहिँ अगाडि कुरा गर्न गइरहेका छौँ। विशालजी नमस्कार।
नमस्ते।
आज तपाईँहरूले कहाँदेखि चाहिँ चेली उद्धार गरेर लिएर आउनुभयो?
हामीले उहाँलाई ओमनदेखि ल्याउँदैछौँ। हाम्रो नेपाली चेली नै ओमन जानुभएको थियो, फेरि नेपालमै ओमनदेखि ल्याउँदैछौँ अहिले।
हजुर
त्यही कारणले गर्दाखेरि अब रात पनि अब जाडो पनि बढेछ, अहिले चाहिँ अलिकति महसुस भइरहेछ। विशेष हामीले ओमनबाट ल्याउनुलाई सफल हुनुको कारण चाहिँ नानीको मामा हुनुहुन्छ यहाँ, होइन, बाबा यानि कि बाबा भन्दो रहेछ। उहाँको चाहिँ ठुलो हात छ। उहाँ मार्फत चाहिँ पहिला उहाँ आउनुभयो यहाँ गुहार्नुलाई, आइसकेपछि हाम्रो पहलमा आज आउनु सफल भएको छ।
हजुर
बहिनी यहीँ हुनुहुन्छ।
हजुर, म थोरै हजुरसँग अलिक एकछिनमा आएँ, म उहाँ बहिनीसँगै जान्छु पहिला सुरु है।
हुन्छ,
हजुरको शुभ नामसहित चाहिँ भनिदिनुहोस् न, हजुरको शुभ नाम, कहाँ बस्नुहुन्छ, पृष्ठभूमि?
मेरो नाम चाहिँ नि यानी माया राणा मगर हो। अनि के अरे पौडीगाली 6 लापे बस्ने ठाउँको नाम।
हजुर
अनि म चाहिँ नि गएको 2 महिना भयो ओमन गएको। अनि आफ्नै शरीरले अनि आफ्नै शरीरले साथ नदिएपछि अनि नेपाल फर्किन बाध्य भएँ।
हजुर हजुर, के उता जानुभएको 2 महिना भयो भन्नुभयो होइन?
हजुर,
2 महिनामा के तपाईँले उता काम गरिरहनु भएको थियो कि या के थियो?
मैले काम गरिरहेकै थियो। अब बिरामी भएको मैले एक हप्ताभित्रमै मैले एजेन्टहरूलाई थाहा खबर गरेको हो। अनि औषधि गर्नु पर्यो, उपचार गर्नु पर्यो भन्दा नि अब मान्नु भएन उहाँहरूले। अनि त्यसपछि मैले यता मामालाई खबर गरेँ। अनि मामालाई खबर गरिसकेपछि हजुरहरूलाई खबर गरेँ।
हजुर हजुर, भनेपछि उताबाट चाहिँ बिरामी भएर नै त्यहीँ आउनुभएको कि अरू कुनै कारणहरू छ? यदि त्यस्तो केही खुलाउन मिल्छ भने खुलाइदिनुहोस् न हाम्रो मिडियालाई।
कारण चाहिँ नि केही छैन त्यस्तो काम। अब वैदेशिक रोजगार भनेपछि अब त्यस्तै हो, दुःख त अब गर्नै पर्यो। अब काम चाहिँ नि गरिरहेको थियो। अनि आफ्नै शरीरले साथ नदिएर म फर्किन बाध्य भएँ।
हजुर हजुर, भनेपछि तपाईँले 2 महिना काम गर्नुभएको स्यालेरी चाहिँ पाउनुभयो कि भएन?
हजुर, पाएँ मैले 2 महिना त के अरे 10 दिनको स्यालेरी चाहिँ मैले पाएँ, 13 दिनको स्यालेरी चाहिँ मैले पाएँ।
13 दिनको।
हजुर
अनि साउ नि एकदमै राम्रो हुनुहुन्थ्यो मेरो।
हजुर।
अनि काम चाहिँ नि बच्चाहरू हेर्ने, खाना बनाउने सबै गर्नुपर्ने, तर धेरै म बिहान अनि 5 बजीदेखि 2 बजीसम्म उभिनुपर्ने, रेस्ट टाइम भए पनि त मलाई काम लगाउँथे। अनि बच्चाहरू भएपछि काम लगाउँथे। अनि बेलुका के अरे 2-3 बजी सुत्नुपर्ने, अनि मलाई सुत्नुको अभाव थियो, त्यही हो।
तपाईँहरू त्यहाँ बस्दाखेरि चाहिँ केही दमन शोषणहरू होइन, जुन घरबेटीहरू जसकोमा घरमा बस्नु भएको थियो होइन, उहाँहरूले दमन शोषणहरू त्यस्तो केही गर्नुभयो कि या गाली गर्ने होइन, काम त गर्ने भन्नु नै भयो, तपाईँ लगभग 2 बजीसम्म नै गर्नुपर्छ भन्नुभयो होइन, लगभग त्यो भन्ने त धेरै लामो समय हो, गाह्रो पनि हुन्छ बाहिर विदेशमा गएर बसेपछि अब गर्नु पनि पर्यो होइन, उनीहरूको रुल्समा जानु पर्यो। तर पनि अब केही दमन शोषणहरू चाहिँ त्यस्तो भएको थियो कि?
मलाई त्यस्तो अनि दमन दबाब चाहिँ नि केही थिएन। अनि मैले एजेन्टहरूलाई मलाई सिम किनिदिनु, नेट त जान सकिन्छ, गाउँमा मेरो नेट चल्दैन, नेट के अरे गयो भने म गाउँमा कुरा गर्न पाउँदैन, बाबा मम्मीको सानो मोबाइल छ, ठुलो मोबाइल छैन, फोन गर्नुपर्छ भनेर। अनि मैले कति रिक्वेस्ट गर्दा पनि फोन के अरे सिम किनिदिनु भएन। अनि मसँग मलाई एयरपोर्टमा आउँदा म यताबाट जाँदाखेरि एयरपोर्टमा लिनलाई स्याङ्जाकै नेपाली दाइ पठाउनु भएको थियो। अब नाम चाहिँ नि म खोल्न चाहेन। अनि उहाँ दाइलाई पठाउनु भयो। अनि उहाँ दाइले फेरि अब तिमी कताको नानी भनेर सोध्नुभयो। अनि सोधिसकेपछि म नवलपुरको दाइ भनेपछि अब उहाँ दाइले फेरि मसँगै काम गर्ने साथी नै नवलपुरकै हो, तर कता कता पर्छ तिमीहरू, एउटै ठाउँमा नि पर्न सक्छ भनेर उहाँसँग मलाई कन्ट्याक्ट गराइदिनु भयो। अनि उहाँसँग कन्ट्याक्ट गरिसकेपछि अनि म गएको, मैले कतिचोटि रिक्वेस्ट गरेँ सिम किनिदिनु, सिम किनिदिनु भनेर। अनि सिम नकिनिदिएपछि मैले उहाँ दाइलाई के अरे मलाई त सिमै किनिदिनु भएको छैन, मलाई सिम किनिदिनु न, ल्याइदिनु न मिल्छ भने भने। अनि के अरे लोकेसन पत्ता लगाएर उहाँले चाहिँ मलाई सिम किनिदिनु भयो। अनि उहाँहरूले पनि मलाई धेरै सहायता गर्नुभयो। अनि हिजो म के अरे प्लेन छुट्दाखेरि नि म कति रोएर बसेँ त्यतिखेर। अनि यहाँबाट नि कति सरसपोर्ट पाएँ मैले, अनि उताबाट विदेशबाट नि उहाँहरूको मार्फत कति सरसपोर्ट पाएँ। यदि उता नेपालबाट के अरे बाबालाई अलि अप्ठ्यारो नै छ भने अब पहिला पनि पठाइरहेको छ टिकट, अहिले अप्ठ्यारो छ भने हामी पनि सहयोग गर्छौँ, त बाबालाई खबर गर भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूद्वारा पनि मैले एकदमै सपोर्ट पाएँ। अनि तपाईँहरूबाट पनि मैले एकदमै धेरै सपोर्ट पाएँ। अनि तपाईँहरूकै कारणले गर्दा म यो ठाउँमा अनि आफ्नै देश फर्किन पाएँ।
हजुर। अब जस्तै हजुरले अघि भन्दै गर्नुभएको थियो जाँदाखेरि त्यो सिमहरू पाइनँ होइन, अब एजेन्टले मलाई त्यस्तो सपोर्ट गरेन भन्ने जस्तो कुराहरू गर्नुभयो। अहिले जस्तै अब नेपाल आउने क्रममा त्यही एजेन्टले कस्तो के कसरी सहयोग गर्यो कि आफै खुदैले गरेर आउनु भएको?
हजुर। एजेन्टले चाहिँ नि मलाई केही अनि के अरे सरसपोर्ट दिनु भएन। के अरे मैले जति कति बिरामी भए म त हस्पिटल जान्छु भन्दा नि तिमी के अरे हस्पिटलै लानु भएन, अनि भोलि लान्छु पर्सि लान्छु रे साउनीले भन्दै टार्ने। तर साउनीले मलाई सोध्नु भएन कि साउनीले भनेको भए पो उहाँहरूले साउनीले भनेको भए पो सोध्नुहुन्छ है। अनि सोधेकै थिएन। अनि मलाई सास फेर्न गाह्रो भयो भन्ने। अनि अब साउनीलाई मैले अरबी भाषा नजान्ने, अनि साउनीलाई कसरी भनौँ मैले, अनि उहाँहरूलाई भन्दाखेरि चाहिँ नि उहाँहरूले नभनिदिने। अनि म बिरामी भएर मेरो सास फेर्नै नसकेर काम गर्न सकिरहेको थिएन। अनि काम बिस्तारै गऱ्यो भने फेरि साउनीले उता खबर गरे एजेन्टहरूलाई, अनि एजेन्टहरूले मलाई यस्तो यस्तो भए भन्ने। अनि काम मात्रै पेल्ने कि साउनीहरूले छिटो काम गरेन भनेर चाहिँ नि गाली गर्नुहुन्थ्यो कि साउनीले चाहिँ गर्नुभएको थिएन मलाई गाली, उता एजेन्टलाई भन्ने। अनि ऊ एजेन्टबाट चाहिँ नि गाली आउँथ्यो मलाई। अनि पछि मैले अनि हस्पिटल नलगेपछि नभएरै मैले यता बाबालाई अनि रिक्वेस्ट गरेपछि अनि बाबाले यताबाट निकाल्न पहल गर्नुभयो।
हजुर। भनेपछि एजेन्टले चाहिँ त्यस्तो सहयोग सपोर्टहरू गरेको देखिएन नै, अहिले आउँदाखेरि पनि त्यस्तो सहयोग सपोर्टहरू चाहिँ छैन नै भन्नुभयो नि त।
हजुर, छैन नै भन्नु पऱ्यो। अनि हामी चाहिँ नि यहाँबाट यहाँको एजेन्ट के अरे उता भिसा चाहिँ उता राधा भन्ने दिदीले पठाउनु भएको, अब थर त के हो थाहा छैन, राधा दिदी भन्थ्यो हामीले। अनि उहाँले पठाउनु भयो भिसा। अनि यहाँ एजेन्ट मार्फत हामी उता गयो। अनि उता गएपछि फेरि अर्कै एजेन्ट हामीलाई उस गराइदियो। अनि उहाँ दिदी चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँ दिदीले मलाई त्यहाँ एयरपोर्टमा बस्दा पनि अनि काठमाडौँ आइपुगेर पनि, अनि उता म उसतिर के अरे ढाका बस्दा पनि अनि भोइस गरेर दुःख पाएको बेलामा जाने दुःख पाएन, अनि चिन्ता नगर तिमी यस्तो शरीर छौ भनेर अनि एकदमै सरसपोर्ट फोन चाहिँ गरिराख्नुहुन्छ। तर त्यो विशेष हामीलाई भिसा पठाउने दिदी चाहिँ अहिले बोल्नु भएको छैन मसँग, रिसाउनु भयो, तिम्रै पैसाले टिकट काटेर जाऊ भन्नुभयो। अनि यता म बाबालाई भनेको टिकट काट्नुको लागि।
भनेपछि तपाईँ जाँदाखेरि त फ्री भिजा फ्री टिकटमा जानुभएको थियो होला सायदै होइन?
हजुर, फ्री टिकट फ्री भिसामै गएको, तर के अरे मेडिकल गर्दा चाहिँ हाम्रै पैसा लाग्यो।
मेडिकलको लागि लाग्यो।
हजुर
हजुर। अहिले चाहिँ अब त्यतिखेर त फ्री भिजा फ्री टिकटमा गइरहँदाखेरि अहिले फेरि फर्केर आउने क्रममा चाहिँ आफैले टिकट काटेर होइन आफ्नो देश फर्किन, अर्काको देश जान चाहिँ फ्रीमै जानुभयो होइन, अब फर्केर आउने क्रममा चाहिँ तपाईँले पैसा तिरेर आउनुपर्ने स्थितिहरू आयो।
हजुर।
यो हुँदाखेरि चाहिँ कस्तो तपाईँहरूलाई अलिकति जुन एजेन्टहरूले गर्ने व्यवहारहरूमा के कस्तो लाग्छ?
व्यवहारहरू हेर्दा त दुःखै नै लाग्छ। अब लाने बेलामा चाहिँ नि कतिखेर के अरे लाने बेलामा चाहिँ ल है छिटो, हजुर
ललाइ फकाइ गरेर होइन तपाईँहरूलाई फकाए पनि होला सायदै लाने बेलामा।
ललाइ फकाइ गरेर अनि लानुभयो। अब यतिको भिसा छ, यतिको टिकट आछ। मलाई त अझ जाने बेला हामी दुईजना साथीले बनाएको थिएँ, मेरो नामद्वारा मैले। अनि हामी दुईजना सँगै जान्छौँ, दुईजना हामी सँगैलाई बनाउनु भनेको। अनि मलाई अगाडि भिसा पठाउनु भयो। अनि पठाउँदाखेरि म गएन, मैले ओरे गरेँ साथीसँगै जाने हो, म एक्लै जान्न भन्दा पनि मलाई यहाँको एजेन्टले एक उताबाट भिसा क्यान्सल हानिदिन लागेको छ, भोलिबाट प्लेन बन्द हुन्छ भनेर म इमर्जेन्सी गाउँबाट झरेँ। आज जस्तो गाउँबाट झरेर नाइटमै काठमाडौँ आएर अनि भोलिको बेलुकाको त मेरो फ्लाइटै थियो।
हजुर।
अनि मलाई एउटा नमजा लागेको भनेकै कुरा, अब मलाई त के थाहा, म विदेश कहिल्यै गएको थिएन, अब प्लेनै बन्द छ भनिदिनु भयो। अनि नत्र म घरै बसेको भए या म घरमै उल्झिन्थेँ कि है मेरो यो अनि रोगहरू, अनि म त्यही दुःख लाग्छ। त्यही हो।
जे होस् अब नेपाल त फिर्किसक्नुभयो होइन, अब त्यस्तो दुःख मन गरेर पनि केही त हुँदैन, आफ्नो देश आइसकेपछि अब सहजै हुन आउँछ।
हजुर
अब थोरै म यता हाम्रो मामासँग पनि जान्न चाहेँ।
हजुर।
मामा हजुरको शुभ नाम, हजुरले जुन यो पहलहरू गरिदिनु भएको छ उहाँको लागि होइन, अब एउटा छोरीको रूपमा लिएर उहाँले बाबा पनि भन्नुहुँदो रहेछ हजुरलाई, अनि छोरीको रूपमा लिएर चाहिँ हजुरले यतिसम्म साथ सपोर्ट।
यो चुनौती थियो। अनि अर्को दोस्रो कुरो अब त्यहाँ अफिसमा पनि अब विभिन्न केसहरू आइराख्ने अनि उहाँले कन्टिन्यू काम गर्न नपाउँदाखेरि अनि उहाँहरूको लागि चुनौती, मेरो लागि पनि चुनौती भयो। अनि मैले त्यो त सोचे जस्तो त भएन र पनि ढिलाइ भयो पनि त्यति उहाँले कन्टिन्यू काम गर्न नपाउँदाखेरि त्यो भयो, केसहरू धेरै भएको कारणले।
अब त्यो त यस्तो पनि हुन्छ, यो अब सङ्घ हो, यसबाट धेरै चेलीहरू सधैँ जस्तो नै उद्धार भइरहेको नै देखेका छौँ हामीले।
अनि
त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति अब समय त्यो नमिलेको हुनसक्छ त्यसमा चाहिँ।
मैले भने नि, अनि यहाँ केस धेरै आउने भएको कारणले सबैलाई सिस्टमबाट जानु छ।
हजुर,
अब यो त अब सिस्टममै हुनु पर्यो, हो त्यो गर्दाखेरि लामो समय लागेको।
सिस्टममा।
तैपनि म एकदमै आभार छु यहाँले जुन कुरा गर्नुभयो अनि त्यो प्रति। र अनि मलाई त्यो चुनौती फेरि अर्को भित्र के थियो भन्दाखेरि छोरीलाई भान्जीलाई चाहिँ नि त्यो बिमारी भएको, सास फेर्न गाह्रो अनि सरम नगरेर गएको रहेछ। मैले अरू साथीहरूलाई पनि कुरा गर्दा सरम गरेको रहेनछ, भिजिट भिसामा गएको रहेछ भन्दाखेरि अनि छिटो निकाल्न पनि गाह्रो, अनि अर्को कुरो ल्याउनुको लागि र अर्को कुरो चाहिँ नि कतै केही भइहाल्यो भने पनि अब क्षतिपूर्तिको लागि चाहिँ नि अब लडाइँ लड्नुपर्ने भयो, अन्तिममा खर्च त हुने भयो अनि क्षतिपूर्ति नपाउने अवस्था भयो भने श्रमको कारणले त्यस्तो कुराहरू चाहिँ नि अब एकदमै त्यसले चाहिँ म पीडित थिएँ। तर म एकदम धन्यवादी छु आज लामो समय पछाडि अनि छोरीलाई अनि यो सङ्घ मार्फत चाहिँ नि ल्याउन सक्षम भएको छु, धेरै खुसी छु।
हजुर हजुर, हजुरले जस्तै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा जोडिनु भएको कति दिनमा चाहिँ उहाँलाई नेपालमा उद्धार गर्न सक्नुभयो? हजुरले तपाईँ मिलाउनु भएको?
एक प्रकारले आइतबारको दिनबाट अनि आजको दिनसम्म
हजुर, आज शुक्रबार भनेपछि लगभग 6 दिन लाग्यो भनौँ न।
शुक्रबार कन्टिन्यू। अनि आइतबारको दिन 8:30 9 10 बजीसम्म बस्यौँ, लगभग झन् त 11 पनि बजेको थियो। त्यहाँबाट यसरी नै साँझ साँझसम्म कसरी हुन्छ के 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 गर्दा गर्दा अनि अब 6 दिनको दिनमा चाहिँ नि प्रयास चाहिँ अलि अगाडि नै थियो, तर त्यो आफ्नो व्यक्तिगत प्रयास थियो, कुनै साथीभाइसँगको बुझ्ने कसरी ल्याउन सकिन्छ भने। तर यहाँ
जस्तै पहिला प्रयास पहिल्यैदेखि थियो भन्नुभयो, कति समयदेखि थियो उहाँको लागि तपाईँले बाहिर अरू ठाउँमा पनि होइन उहाँको कुरा तपाईँलाई कहिले आयो र यहाँनिर कहिले जोडिनु भयो र अनिखेर यहाँ जोडिएको त 6 दिनमा उद्धार भयो भन्नुभयो।
मैले सुनेको थिएँ अलिकता अगाडि भान्जीलाई यो छोरीलाई यस्तो हुँदैछ अरे अनि आउनु पर्ने अनि उपाय चाहिँ छैन भन्ने कुरा सुने कि। तर ठ्याक्कै यो लगभग आजको दिनभन्दा करिब 10-12 दिनभन्दा अलिकति अगाडिबाट धेरै भने 15 दिन सुनेपछि म लगातार म जान्छु, छोरीलाई नलिकन म आउँदै आउँदैन भनेर आएको थिएँ। तर त्यो प्रयास चाहिँ पहिलाको 3 दिनको प्रयास चाहिँ अलिकता पेन्डिङ नै भयो भने जस्तो नहुँदो रहेछ।
हुँदैन
यो इन्डियामा भएको भए अर्को कुरा हुन्थ्यो, तर विदेशको कुराले अनि त्यत्तिकै नमिल्ने भएर अनि यो कुनै मार्फत गएको कारणले गर्दा। तर जब मैले बुझेँ अनि सरम नगरेर अनि भिजिट भिसामा अनि छोरीलाई चाहिँ एकदमै रोगले च्याप्दै गएको अनि सास फेर्न गाह्रो र अनि 5 बजे उठेर त्यसमा म धेरै रोएँ। अनि 5 बजीदेखि लिएर अनि 2-3 बजीसम्म काम गर्नुपर्छ अरे, त्यहाँदेखि भएन भने उता फोन गरेर अनि फेरि गाली गर्ने भन्दाखेरि एकदम दुःख लाग्यो। अनि अन्तमा के भइहाल्यो भने श्रम थिएन, यो मलाई बडो चिन्ता थियो। तर पनि लामो प्रयास, अनि विशेष गरी मेरो प्रयास त होइन, म त आएर ल्याउन सर कसरी के भन्ने कुरा मात्र थियो। अनि यहाँहरूको अनि टिमको प्रयासले भएको सफलताको यो परिणाम हो।
न, हजुर जोडिनु भएपछि नै टिमले गर्ने हो होइन, हजुर नै जोडिनु भएको थिएन भने त हुँदा पनि हुँदैन थियो होला होइन।
धन्यवाद दिन्छु। त्यो यो 100% अनि राइट कुरा हो, किनभने म जोडिएँ तर मेरो बल बुद्धिले यहाँ हुनेवाला केही पनि थिएन, तर उहाँको प्रयास
जस्तै तपाईँको अहिले भर्खरै अब होइन तपाईँको चेली उद्धार भइसक्नु भएको छ, तैपनि तपाईँ रोइरहनु भएको छ नि, त्यो आँखामा त अब आँसुभन्दा पनि अब हाँसो चाहिँ होइन सँगेल्ने बेला हो नि होइन र?
यो आएकोमा एउटा हर्षको आँसु खुसीको त्यो छ, सीमा छैन। तर अर्को कुरा चाहिँ नि हिजोको दिन केही भइहालेको भए भन्ने कुरा त्यो
श्रम नगरिकन जाँदाखेरि एक त नेपाल सरकार विरुद्ध नै भयो, त्यो नेपाल सरकारको कानुनभन्दा परबाट गइएको कुरा हो।
त्यो इलिगल भएको कारणले हजुर, अन्त केही भइहाल्यो भने के हुन्थ्यो त भन्ने कुरा पनि त्यसलाई सम्झँदाखेरि त्यो छ। म धेरै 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 खुसी छु। र अर्को कुरा मैले भन्न चाहेँ, मेरो भान्जी छोरी मात्र होइन, त्यस्तो व्यक्ति त्यस्तो परेछ भने मेरो मन आत्तिन्छ, कसरी के हुन्छ भन्ने कुरा। तर अहिले छर्लङ्गै बुझेँ कि कतिसम्म सजिलो हुँदो रहेछ, कतिसम्म भने जस्तो नभएर गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ गरेँ। र यो शिक्षा सरसल्लाह चाहिँ आउँदो दिनमा कोही वैदेशिक रोजगारको लागि जान चाहनु भयो, विशेष गरी चेलीबेटीको लागि, र घरमा 5 बजे उठेर अनि रातिको 2-3 बजेसम्म भन्नु र काम गर्न नसक्दा बिमारी अवस्थाले अनि फेरि त्यता त्यसलाई दमन नै भनौँ या त फेरि कराउने, ल छिटो गर्नु पऱ्यो काम गर्न आएपछि भन्ने यस्तो भनेको चाहिँ गाह्रो हो।
हजुर।
अनि सल्लाह चाहिँ दिन चाहन्छु होला, कोही कोही कसैले सल्लाह लिन चाहनुभयो भने त्यही नै हो।
हो, त्यो यसै राम्रो कुरा गर्नुभयो तपाईँले। जस 18-19 घन्टा चाहिँ अरूको ठाउँमा अरूको दमन सहेर होइन, उनीहरूले भनेको कुरा मानेर काम गर्नलाई गाह्रै पनि हुन्छ। जस्तै अब अहिले त उद्धार भइसक्नुभयो उहाँ होइन, अब वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ हजुरले के कसरी अब जस्तै अघि भनिरहनु भएको थियो होइन, उहाँहरूले धेरै साथ सपोर्ट गर्नुभएको छ भनेर होइन, अब हजुरले त के कसरी चाहिँ उहाँहरूलाई धन्यवाद भनौँ न एउटा कसरी दिन चाहनुहुन्छ?
भित्रबाट नै मैले शब्दबाट भन्दा पनि दिइसकेको छु। त्यो दिन हामी छौँ भन्नुभयो नि, हामी छौँ अनि मात्र होइन, साँझ अलिकता त्यो सरसल्लाहसँग अनि कति कुराको लागि उहाँले त टिमलाई यसो परिचालन पनि गर्नुभएको थियो। एकदमै त्यो दिनबाट नै एकदम धन्यवाद दिएको छु। आउँदो दिनमा मैले मेरो पक्षबाट गर्न सक्ने कुराहरू पनि छन्, सक्छु, किनभने दुःख नपाओस्। हुन त यहाँ कसैले पनि आफ्नो लागि पनि अरूको लागि पनि गरोस् होस् भनेर नै पठाउने, तर त्यस्तो ठाउँमा पढ्दाखेरि र गएर अनि त्यो समस्या भोग्नु परेको व्यक्तिहरूको लागि चाहिँ नि अब मैले मार्फत यता सङ्घ मार्फत कसरी जानुपर्छ, म आएर बोलिदिन्छु गरिदिन्छु भन्नु त त्यो सम्भव भएन। तर म आफूले सक्ने सपोर्ट अनि विभिन्न कुराबाट म चाहिँ नि धन्यवादका साथमा गर्न तयार छु।
आफूले सक्ने सपोर्ट गर्नुहुन्छ। हजुर, जस्तै भनेपछि हजुर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घदेखि चाहिँ एकदम खुसी हुनुहुन्छ।
उहाँले म एकदमै हर्षले गदगद भएको छु। अनि जुन काम गर्नु भएको छ गरिराख्नुहोस्, यो सजिलो चाहिँ नि छैन।
हजुर।
अनि यसको के अरे के भन्छ, सत्य तितो हुन्छ भन्छ, अनि तर पनि त्यसको नतिजा चाहिँ नि मिठो हुन्छ, गरिराख्नु होला।
मिठो।
र अनि धन्यवाद दिन्छु बेसी फेरि पनि पुनः। अनि मेरो भान्जीलाई यहाँसम्म ल्याउनलाई एकदमै रात दिन खटेर सहायता गर्नुभयो। अनि हाम्रो अध्यक्षज्यू अनि हाम्रो महासचिव लगायत सबै टिम र विशेष तपाईँले पनि यो कुरालाई यसो अलिकति सचेतनाको साथमा पुर्याइदिनु हुन्छ भन्ने आशाका साथमा हस्, धन्यवाद।
हस्, धन्यवाद। जस्तै अब थोरै म सरसँग आएँ, विशाल सरसँग। अहिले चाहिँ अब ओमनदेखि चाहिँ हजुरहरूले चेलीलाई चाहिँ उद्धार गरिसक्नुभयो। अनि जस्तै उहाँको मामाको कुरा पनि सुन्दाखेरि चाहिँ होइन, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमले चाहिँ एकदम सपोर्ट गरेको भन्ने कुराहरू आइरहेको छ। हजुरले पहिला अरूलाई पनि उद्धार गरिरहनु भएको नै हो, यो उद्धारमा चाहिँ के कस्तो समस्याहरू आइपर्यो या के भयो त्यो थोरै जानकारी दिनु।
यसमा त अब उहाँले भनिहाल्नुभयो सबै कुराहरू हो होइन। हामीले धेरै चेलीबेटीहरू रेस्क्यु गरिरहेछौँ, चेलीबेटी मात्रै नभएर दाजुभाइलाई पनि हामीले गरिरहेछौँ होइन। दाजुभाइ दिदीबहिनी सबैलाई साह्रो गाह्रो पर्दाखेरि हाम्रो टिम 24 घन्टा एक्टिभ भएर अगाडि बढ्नु तयार भएको टिमहरू छन् होइन। हाम्रो चाहिँ विशेष धन्यवादको पात्र चाहिँ साथीहरू नै हुनुहुन्छ। अब जस्तै पत्रकार बन्धुहरू, अब जस्तै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम होइन। र विशेष म धन्यवाद दिन कहाँ चाहन्छु भने हाम्रो पुलिस प्रशासनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि आफ्नो आफ्नो तर्फबाट गरिरहनु भएको छ, आफ्नो ठाउँबाट पहल गर्ने गरिरहनु भएको छ। तर के चाहिँ छ भने जुन निवेदनहरू आइसकेपछि त्यो निवेदन कस्तो खालको छ भनेर अलिकति फोकस गरिदिनु होला पनि भन्छु म होइन। अब उहाँहरूले गर्नु त हुन्छ, तर कयौँ केस आइरहेको हुन्छ, अब कसलाई मात्रै हेर्ने कसलाई मात्रै नहेर्ने भएको भएर नसक्नु पनि सक्नुहुन्छ, तर फलो चाहिँ गरिराख्नुपर्छ है भन्छु। मेरो एउटा एकदमै आत्मीय मित्र मेरो साथी हुनुहुन्छ, उहाँको बारेमा चाहिँ म अलिकति बोल्न चाहेँ। उहाँको नामै लिएँ मैले, उहाँको नाम चाहिँ युवराज खरेल है। तपाईँको समाजसेवामा एकदमै भिजेको मन भएको मान्छे, हरेक कुरामा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई बचाउनुपर्छ, सबै अपराधी मात्रै हुँदैनन् होइन, कोही राम्रो मान्छे हुन्छन् ऊ पनि अपराधी बन्न सक्छन्, तर जानी नजानी गल्ती गरे हुन्छ, त्यसलाई चाहिँ सच्याएर अगाडि बढाउनुपर्छ, अगाडि लानुपर्छ भन्ने खालको युवराज खरेल मेरो साथी हुनुहुन्छ। उहाँ मार्फत चाहिँ उहाँहरू म बाटोमा आइपुग्नुभयो। अरूलाई वास्ता हुँदैन, उसको काम जेसी गर्नु, फलानु ठाउँमा जाऊ, ढिस्काना जाऊ ठाउँमा जाऊ अथवा नजाऊ, मतलब हुँदैन। तर उहाँले फलो गरिदिनु भयो, कसरी हुन्छ मेरो मन राखिदिनुहोस्, उहाँ त्यहाँसम्म आउनु भएको छ, उहाँहरूको चाहिँ के छ केस राम्रोसँग बुझेर तपाईँले नसकेको खण्डमा कहाँ गएर हुन्छ त्यहाँ गएर तपाईँले पहल गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मैले यो कुराहरूमा ल्याएँ। अहिले जस्तै हाम्रो उहाँको मामा, मलाई यो बहिनीलाई निकाल्नलाई धेरै गाह्रो भयो है। गाह्रो कसरी गाह्रो भयो भने उहाँको मामा मेरोमा आएको लगभग तपाईँको 4-5 बजीतिर आउनु भएको थियो होला आइतबारको दिन। 5-6 बजे आउनु भएको मान्छे हामी 11 बजे अफिसबाट छुट्यौँ। बेलुका छलफल गऱ्यौँ, कसरी हुन्छ के गरी हुन्छ, पहल गर्नु पर्यो, जसरी हुन्छ हजुरले सक्ने कोसिस गर्नु पर्यो, निकालिदिनु पर्यो। मेरो भने अब जस्तै अरू काहीँ केही पनि छैन, तपाईँहरू नै भन्नुभएपछि हामी सबै कुराहरू छलफल गऱ्यौँ। बहिनीको डकुमेन्टहरू लिएर त्यसलाई अध्ययन गर्दाखेरि अलिकति उहाँहरूको कुराको अनुसार निकाल्नलाई गाह्रो देखियो। देखिसकेपछि भोलिपल्ट त्यस दिन हामीले कन्ट्याक्ट गर्ने कुरा होइन, भोलिपल्ट हामीले चाहिँ यो कुराहरूलाई अगाडि बढाउनतिर लाग्यौँ। लागिसकेपछि जुन एजेन्टले उहाँलाई पठाउनु भयो, उहाँ नानीले नै भन्यो उहाँहरू सम्पर्कमा आउनु भएन, उहाँहरूले यो गर्यो त्यो गर्यो। सुनेको मैले पैसाको डिमान्ड पनि थियो भन्ने कुरा आएको थियो होइन। आउँदाखेरि कति पैसा माग्यो
कति पैसाको डिमान्ड भयो?
म आउँदाखेरि
यहाँ आउँदाखेरि कति पैसा माग्यो उहाँहरूले?
माग्नु त भएन, के अरे टिकट आफ्नै पैसाबाट।
उहाँ सरलाई पैसाको कुरा के आयो?
3 लाख वरिपरि त्यो छ। अनि सेटिङ भन्नु अब भन्नै पर्ने होइन, सेटिङ मिलाएको सबै सेटिङको पनि त्यो 3 लाख गरेर अनि आफ्नै प्लेन टिकट गरेर जानुपर्छ अनि त्यो चाहिँ भइरहेको थियो।
हजुर हजुर।
त्यो अहिले धेरै कुरा
5-6 लाख रुपियाँ खर्च गरेर निकाल्नुलाई कमाउनु गएको हो होइन। कमाउनु जाँदा बरु 2 रुपियाँ कमाउँछ भनेर यहाँबाट ऋण गरेर पठाउँछ, किनभने उहाँबाट कमाएर ऋण तिर्छ भनेर।
तिर्छ भनेर।
अब निकाल्नुलाई नै ऋण गरेर निकालिसकेपछि त यहाँ त केही पनि उपाय छैन भन्ने खालको कति प्रायको त्यो स्थिति हुन्छ। मैले भन्नु खोजेको सबै पैसा खर्च गरेर ननिकाल्ने भन्नु खोजेको होइन, अब मान्छे निकाल्नु पर्ने हुन्छ। तर मैले
तर कमाउने भनेर गएको मान्छेलाई त उल्टै पैसा तिरेर लिएर आउनुमा त त्यो त अर्कै देखिन आउँछ नि त।
अर्कै देखिन्छ। अब त्यसमा मैले यो के भन्नु खोजेँ भने यो कुराले चाहिँ साथीभाइहरूले सबैले हेर्दै हुनुहुन्छ भने होइन, उहाँहरूलाई चाहिँ सचेत होस् भन्नु खोजेको। जस्तै जाने बेलामा उहाँले जस्तै श्रम नगरी जाने हो भने हाम्रो नेपाली हो दिदीबहिनी अथवा दाजुभाइलाई पनि पर्छ यो श्रम नगरी जानेलाई चाहिँ एकदम गाह्रो छ आउनुलाई। भोलि त्यहाँ के गरी घटना घट्यो भने होइन, त्यहाँ डेथ भयो भने अथवा विभिन्न किसिमको त्यस्तो पऱ्यो भने नेपाल झिकाउनुलाई गाह्रो छ, नेपाल झिकाइसकेपछि क्षतिपूर्ति लिनुलाई गाह्रो छ। त्यो भने बरु 2 रुपियाँ तिरौँ, श्रम गरेर जाउँ र आफूले भनेको काम भने सेलरी पाए पुग्छ कि, त्योभन्दा ठुलो आशामा नजाउँ। अनि विशेष नेपाली चेलीबेटीलाई म भन्छु, कति प्रायः हामीले रेस्क्यु गरिरहेका छौँ, देखाएको छौँ, देख्नु भएको छ, फोन गर्नु भएको छ, रेस्क्यु गरिदिनु भन्नुहुन्छ। सजिलो चाहिँ छैन रेस्क्यु गर्नुलाई, उहाँले भनिहाल्नुभयो। हामीमा चाहिँ जस्तै अब त्यो त्यतिकै अब रेस्क्यु गरिदिनु पऱ्यो, 12 घन्टा काम गरेर लगायो, अलिकति खानुलाई दिएन, अलिकति गाह्रो भयो भन्ने खालकोले चाहिँ रेस्क्यु गरिदिउँ भनेर चाहिँ नआइदिनु होला। म दुई हात जोडेर भन्छु, माफ गर्नु होला, हामी त्यतातिर जाँदैनौँ। हामीले रेस्क्यु गराउने भनेको यी नानी जस्तो लाग्छ, त्यो उसको शरीरले सकेन, शरीरमा रोग छ होइन, अपङ्गले काम गर्न सक्छ त? सक्दैन नि त। रोगीले काम गर्न सक्छ? सक्दैन नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ हाम्रो कर्तव्य दायित्व भनेको यस्तो मान्छेलाई चाहिँ हो। यस्तो मान्छेलाई चाहिँ हामी रेस्क्यु गर्न तयार छौँ। यानि कि उहाँको मामा त्यो दिन 11 बजे छुट्टियौँ हामी, छुट्टी भोलिपल्टदेखि उहाँको ड्युटी भएन, 9-5 होइन क्या, यहाँ त 9-9 को चाहिँ ड्युटी भयो उहाँको मामाको।
हजुर हजुर।
आउने म आफ्नो हिसाबले आफ्नो आफ्नो टेन्सन आफूलाई छ होइन। म फेरि हाम्रो भर्खर कार्यालय पनि सर्दैछौँ, यसको व्यवस्थापन पनि छ, आएको छ बिचरा त्यहाँ बस्नु भएको छ सोफामा, आँखाहरू पिलपिल पिलपिल, छोरी मान्छे जस्तो, कहिले पनि खुसी देखिनँ मैले।
हजुर।
आज उहाँ हाँसेको खुसी भनेको अघि मैले देखाएको थिएँ होइन, उहाँको अहिले अनुहार जस्तो छ त्यस्तै हो अनुहार। उहाँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि उहाँ रोइरहेछ कि हाँस्या छ कि त्यो केही पनि थाहा नपाउने। जुन उहाँको अनुहार हेरेर पनि मैले पहल गर्दाखेरि जुन हाम्रो एजेन्ट साथीहरूसँग कुरा गऱ्यौँ, राम्रै बातचित भयो हाम्रो, हुँदाखेरि उहाँहरूले गर्ने कुराहरू गर्नुभयो है। जे होस् उहाँहरूले भनेको कुराहरूमा उहाँहरूको माग आएन, मलाई अलिकति समय दिनुहोस् चाहिँ भन्नुभएको हो। अब समय त दिँदा दिँदा यहाँसम्म पुग्यो, अब कति समय दिने कसरी हुन्छ तपाईँहरूले निकालिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले कोसिस गर्नुभयो। गरेको लगभग 2 दिनपछि उहाँ नानीलाई सम्पर्कमा, हामी पनि सम्पर्कमा आयौँ, कुरा गऱ्यौँ, उहाँको त कुरा भइरहेको थियो।
हजुर।
अनि त्यसपछि भइसकेपछि यो मान्छे जसरी पनि ल्याउनु पऱ्यो, के गर्नुपर्छ हामीले भन्दाखेरि म सबै भिसाहरू क्यान्सल गरिदिन्छु, म ल्याइदिने बाटोमा म गराउँछु, मलाई हेल्प गर्नु पऱ्यो भनेपछि के हेल्प गर्नु पऱ्यो त हामीले भन्दाखेरि टिकट चाहिँ काटिदिनु पऱ्यो भन्ने कुरा एजेन्टबाट।
एजेन्टबाट।
यसलाई कम्प्रोमाइज भनिन्छ। यो चाहिँ सबैले गर्नुपर्ने कुरा हो। एउटा टिकट काट्दैमा हाम्रो मान्छे आइपुग्छ भने टिकट काटिदिनुलाई तपाईँहरू पछाडि नपरिदिनुहोस्, टिकट काटिदिनुहोस्, किनभने सब थोकै त्यसैले गर्छ भन्ने कुरो।
हो। हो।
उहाँ गएर शरीरले दिएको थियो भने, काम भएको थियो भने त्यो एजेन्टलाई सम्झिँदैन थियो, कमाउँथ्यो 2 रुपियाँ आउँथ्यो नेपाल भने, कमाएको थियो भने गर्दैन थियो भने ऊ आउने बेलामा दुःख पाए त्यहाँ भएन, आउँदाखेरि 2 रुपियाँ हामीले खर्च गर्दा केही पनि पाप लाग्दैन। सबै एजेन्टलाई नै गराउनुपर्छ भन्ने पनि छैन। हिजोको दिनमा एजेन्टले के खायो के खाएन के गर्यो उसको ठाउँमा छ। जब यस्तै पैसा राख्ने पैसा माग्ने डिमान्ड चाहिँ यिनीहरूको के हुन्छ भने यहाँबाट लगेर उहाँ डिल भएको हुन्छ, सेटिङ उहाँले भनिहाल्नु त्यो त खाइसके पैसा उकाल्नलाई गाह्रो हुन्छ, उहाँले लिएको पैसा उकाल्नलाई गाह्रो हुन्छ, पैसा तिर्नै पर्छ, त्यो अर्को पैसा फिर्ता तिर्नु गर्नुपर्छ।
हजुर।
त्यो भएर उहाँहरूले माया हो। त्यो कुरामा चाहिँ उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। अब भोलिको दिनदेखि यस्तै पीडित बहिनीहरू जस्तै बिरामी भयो त्यहाँ काम गर्न सक्दैन, त्यो मान्छेलाई पैसा माग्नु उहाँहरूले पाउनुहुन्न। उहाँ आफै 9 घन्टा ड्युटी 8 घन्टा ड्युटी थियो, राम्रो थियो भने उहाँ आफ्नो खुसीले घर आउनु चाहनुहुन्छ भने उहाँले क्षतिपूर्ति तिर्नुपर्छ है।
तिर्नु पऱ्यो।
तर शरीरले नै सकेन, कामै गर्न सकेन, 24 घन्टा काम लगायो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो एजेन्ट साथीहरूले मध्यनजर राख्नुपर्छ, नेपाल सरकारले मध्यनजर राख्नुपर्छ, काम गर्न नसक्नेलाई नेपाल झिकाउनै पर्छ भन्ने मेरो कुरा हो, अनुरोध हो। बाँकी रह्यो अलिकति यो लामो समय पनि गयो, माफ गर्नुहोला होइन। अब यो तपाईँको के छ भने जाडो महिनाको मौसम पनि छ। हामीले जति पनि चाहिँ चेलीबेटीलाई हामीले अनुरोध गरिरहेछौँ, विदेश जाने बेलामा विचार पुर्याएर जानुहोला, एजेन्ट कहाँको हो, घर कहाँ हो, के गर्छ उहाँले, बस्ने ठाउँ कहाँ हो, उहाँको फ्यामिली को हो, सबै कुराहरू बुझ्नु। एजेन्ट पठाउने दाजुभाइ दिदीबहिनीहरू कुनै एउटा प्रुफहरू कानुनमा आउने प्रुफहरू लिनु होला भनेर हामीले भन्छौँ। नजानुहोस् भनिरहेछौँ, सकेसम्म नजानुहोस्। अर्काको देशमा जाने भनेको घुम्न जानुहोस्, के बाध्यता काम गर्नु नजानुहोस्। हुन त हाम्रो बाध्यता यही छ, काम गर्नु नगए हुँदैन होइन, बालबच्चा पाल्नु पऱ्यो, परिवार हेर्नै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि दुई हात जोडेर भन्न चाहन्छु म चेलीबेटीलाई चाहिँ, जाँदाखेरि धेरै विचार पुर्याएर जानुहोस् होइन, सोचेर जानुहोस्, घर परिवारसँग सल्लाह गरेर जानुहोस्। 2 दिन 3 दिनमै निर्णय लिएर फुत्त गइ नहाल्नुहोस्। गए पनि तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू घरमा छोडेर जानुहोला, केही आधार छोडेर जानुहोला। र उहाँसँग जाँदाखेरि एकअर्कामा चाहिँ जस्तै एजेन्टको बातचित गराउनुहोस् घरको परिवारसँग, त्यसरी जानुभयो भने चाहिँ भोलि तपाईँहरू सुरक्षित हुनुहुन्छ, नत्र सुरक्षित हुनुहुन्न भन्दै म चाहिँ यो दुई शब्द यहाँ राख्न चाहेँ। र एउटा धन्यवादको पात्र के छ भने मेरो टिमलाई, हाम्रो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम हिजो उहाँ आउँदाखेरि राति 9 बजे मेरो टिम गएर सर्च गर्दाखेरि भेटाएन त्यहाँ साथीहरू, नभेटाइसकेपछि भोलिपल्टदेखि हामीले फलो गरेर ल्यायौँ। विशेष मिडियाकर्मी र मेरो वैदेशिक रोजगार उद्धारको टिम र पुलिस प्रशासन, विशेष उहाँलाई नै धन्यवाद दिन चाहन्छु। उहाँले यति नगरेको थियो भने आज उहाँ आउनुलाई अझ 5 दिन पछाडि हुन्थ्यो होला, अझ 10 दिन पछाडि हुन्थ्यो होला। 10 दिन होइन, उहाँलाई घन्टै नचाह्यो कि सेकेन्ड चाहियो कि मलाई चाहिँ कसरी हुन्छ ल्याउनु पऱ्यो भन्दाखेरि चाहिँ हामी सबैजना मिलेर अलिकति कष्ट भयो, पैसा पनि धेरै खर्च भयो उहाँको होइन, टिकट सिकट काट्नु पऱ्यो, डबल टिकट काट्नु पऱ्यो, त्यसको लागि उहाँले चाहिँ धेरै पैसा खर्च गरेर नेपाल झिकाउनु भएको छ। विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त
समय र संवादको लागि धन्यवाद छ हजुर सबैजना।
हस्त, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।